विश्वको सिरा नेपाल गरिमा, सगरमाथा विश्वको सिरा नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्चरी। आज हामी झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको पहिलो वर्ष पुरा गरेर दोस्रो वर्षको यात्रामा निरन्तर निरन्तर छौँ र आजको यस बसाइमा काव्यघर मिडिया प्रालीको प्रस्तुति नेपाल बोर्डर टेलिभिजनको निर्माणमा झ्याउरे कविता वाचन लिएर आएको छु। हाम्रो अभियानको यो अर्को एउटा आयाम हो र यसभन्दा अगाडि पनि हामीले यो श्रृङ्खलालाई युट्युब मार्फत कैद गरिसकेका छौँ र विभिन्न कार्यक्रमहरू उत्पादन गरिरहेका छौँ। नेपाल बोर्डर टेलिभिजनको विविध कार्यक्रममध्ये यो झ्याउरे कविता श्रृङ्खला पनि हामीले नियमित रूपमा प्रसारण गर्दै आइरहेका छौँ। आज भने हाम्रो वार्षिक कार्यक्रममा समावेश हुनुपर्ने सृजनाहरू र स्रष्टाका कृतिहरूलाई हामीले वार्षिक कार्यक्रममा समावेश गर्न सकेनौँ समय अभावका कारण। लाइभबाट, फेसबुक लाइभबाट र हाम्रो च्यानलबाट पनि रेकर्ड र लाइभबाट दुवैबाट हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ असारको 29 गते, गत असार 29 गते। तसर्थ एक वर्ष पुरा गरेर दोस्रो वर्षको यो समयमा हामी निरन्तर निरन्तर अभियानमा छौँ र हाम्रो अभियानको उद्देश्य भनेको हाम्रा मौलिक धरोहरलाई, मौलिक साहित्य झ्याउरेलाई विश्वमा पुर्याउने हो र विशेष गरेर झ्याउरे छन्दलाई विश्वमा पुर्याउँ भन्ने यो अभियानका साथ निरन्तर हामी लागिरहेका छौँ र सबैलाई फेरि पनि पुनः आह्वान गर्न चाहन्छौँ, एकपटक सबैले झ्याउरे लेखौँ, झ्याउरेमा गाउँ र झ्याउरेमा नाचौँ अनि झ्याउरेलाई उचाइमा पुर्याउँ भन्न चाहन्छु। हजुर, सदा चाहिँ कार्यक्रमको उठान महाकवि लक्ष्मीप्रसाद देवकोटाको अति लोकप्रिय कृति मुनावदनबाट गर्ने गरिरहेको छु र आज पनि यस्तै गरी म कार्यक्रमको उठान महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनावदन वाचन गरेर गर्न चाहन्छु। धेरै श्रृङ्खलामा मैले वाचन गरिसकेको छु, तर पनि अब यसलाई नियमित रूपमा वाचन गर्ने प्रक्रिया छ र उठान गर्ने प्रक्रिया छ र यस्तै गरेर यो कार्यक्रमलाई समर्पण पनि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई गर्ने गरेको छु। आज भने म उठानको दौरानमा यो सज्जन वर्गप्रति र समर्पण को केही भागहरू बाँकी छ, म यसलाई नै अगाडि बढाउन चाहन्छु। अघिल्लो श्रृङ्खलामा पनि मैले यो वाचन गरिरहेको छु र निरन्तर हाम्रा साप्ताहिक कार्यक्रमहरूमा पनि म वाचन गरिरहेकै छु। यति बेला भने म सज्जन वर्गप्रति भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको यसलाई म वाचन गर्न चाहन्छु। क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको, फुलेर जाओस् ओइलेर जाओस् ईश्वर इच्छा हो, फुलेर जाओस् ओइलेर जाओस् ईश्वर इच्छा हो, पएर मुनि नकुल्छ भाइ यो मेरो भिक्षा हो, पएर मुनि नकुल्छ भाइ यो मेरो भिक्षा हो।
यो फुली जाओस्, यो फैली जाओस् बसन्त डाकान। यो फुली जाओस्, यो फैली जाओस् बसन्त डाकान। छ्याउरे भनी नगर हेला हे प्यारा सज्जन। छ्याउरे भनी नगर हेला हे प्यारा सज्जन। नरम गरोस् चरम चुली उडाई पुर्याओस्। नरम गरोस् चरम चुली उडाई पुर्याओस्। निर्मल नाला लहर जस्ता अधर चलाओस्। पहाड छातीमा यो करकराओस् डाँडाले दोहोऱ्याउन्। पहाड छातीमा यो टक्राओस् डाँडाले दोहोऱ्याउन्। मन र वन गुजेर उठुन् छहरा छराउन्। मन र वन गुन्जेर उठुन् छहरा छहराउन्। सहरभित्र एकान्त खोपी यो गरोस् उज्यालो। सहरभित्र एकान्त खोपी यो गरोस् उज्यालो। झुपडीभित्र यसैले बालोस् मनको दियालो। झोपडीभित्र यसैले बालोस् मनको दियालो। झोपडीभित्र यसैले बालोस् मनको दियालो। नेपाली गेडा नेपाली दाना नेपाली रसाले। नेपाली गेडा नेपाली दाना नेपाली रसाले। भिजेको मिठो रसिलो गीत नेपाली कसले। भिजेको मिठो रसिलो गीत नेपाली कसले। नेपाली भन्ने कसैले त्यसै आँखा नै चिम्लेला। नेपाली भन्ने कसले त्यसै आँखा नै चिम्लेला। प्रतिभाबाट छहरा छुटे हृदय नछोला। प्रतिभाबाट छहरा छुटे हृदय नछोला। पहाड खाडी फाटमा चल्छ झ्याउरेको लहरी। पर्वत खाडी फाटमा चल्छ झ्याउरेको लहरी। स्वदेशी माटो जागेर बोल्छ सरलमा छहरी। स्वदेशी माटो जागेर बोल्छ सरलमा छहरी। झुप्राका चरी वनका परी दिलभल बगाउँछन्। झुप्राका चरी वनका परी दिलभल बगाउँछन्। मासा र मासा जनका भाषा हावालाई रमाउँछन्। नक्कली जीवन कुटिल विद्या लिँदैन यसमा चाल। भावका बसमा पग्लन्छ रसमा जनको दिलको छाल। पहिलो कवि पर्वतको पानी निर्मल आधार। पहिलो कवि पर्वतको पानी निर्मल आधार। हिमाल सारा सङ्गीत धारा छरर, हिमाल सारा सङ्गीत धारा प्रथम छरर, प्रथम छरर। हजुर, महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा सज्जन वर्गका प्रति लेख्नुभएको यो मैले उहाँका सृजना वाचन गरेर यहाँहरूलाई सुनाउने प्रयास गरेँ। वाचन गर्दा कहीँ कतै उच्चारणमा तलमाथि पनि पर्न गएको छ। म सकभर यसलाई शुद्ध वाचन गर्ने प्रयास पनि गरिरहेको छु। हजुर, आज हामी यो झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाममा छौँ र हामी दोस्रो वर्षको यात्रामा निरन्तर हिँडिरहँदाको आज पहिलो कार्यक्रम हामीले नेपालबोर्डर टेलिभिजनबाट प्रसारण हुने गरी तयार पारिरहेका छौँ। हजुर, आज म हाम्रो वार्षिक कार्यक्रममा समेट्न नसकेका स्रष्टाका सिर्जनालाई यहाँ समावेश गर्दैछु। हजुर, यति बेला भने यशोदा शोक काव्य केशवराज पन्तको मेरो हातमा आइपुगेको छ र केशवराज पन्तले सवाई छन्दमा उहाँको धर्मपत्नीको शोकमा पनि लेख्नुभएको छ भने झ्याउरे छन्दमा पनि उहाँले यसलाई झ्याउरे छन्द अनि त्यसपछि सवाई छन्द गरेर दुईवटामा प्रयोग गर्नुभएको छ। ठ्याक्कै मैले पल्टाउँदाखेरि झ्याउरे छन्दमा नै आएको हुनाले म वाचन गर्ने प्रयास गर्दछु। एकछिन अघि डाक्टर भन्थे बचाउन गाह्रो छ, मिलेर हामी गर्दैछौँ प्रयास, धैर्यले जित्नु छ। छिनैमा फेरि डाक्टर भन्छन् माफ गर्नु अहिले, उहाँको प्राण गएछ पहिल्यै थाहा भयो अहिले। भएन पत्तो हामीलाई कति प्राण पो गएको, तत्कालै उनको समीपमा पुग्दा अचेत पाएको। चाहना हाम्रो भो सक्दो छिटो अस्पताल पुर्याउनु, जब भो जाँच सूचना मिल्यो प्राण नै गएको। जब भो जाँच सूचना मिल्यो प्राण नै गएको। खङ्ग्र्याङ्गै भइयो होस नै गयो कसरी सम्हालौँ, के गरौँ सुनि डाक्टरको कुरा कसरी पत्याउँ। सोच नै छैन बोली नै छैन स्तब्ध भो समय, मन नै थाम्न सकिन मैले भक्कानो छुटेछ। अगाडि थिए सन्तान शिला कमल सिर्जना, अगाडि थिए सन्तान शिला कमल सिर्जना। भक्कानी पल्टे आमाको काख मेटाउँ तिर्सना, भक्कानी पल्टे आमाको काख मेटाउन तिर्सना। बलिन्द्र आँसु बहाउँदै भन्छन् ए आमा बोल्नुहोस् न, के चाँडो छोडी जानुभयो आमा हामीलाई हेर्नुहोस् न। कसैको पनि सुनेनन् पीडा ती मूर्ति भइछन्, संसारबाट लिएर बिदा स्वर्गमा गइछन्। चल्दै थियो रोदन बग्दै थियो आँसु आमाको काखमा, आश्चर्य मान्दै आफन्त आए गम्भीर मुद्रामा। विश्वास गर्नै गाह्रो भो मलाई यशोदा देखेर, दैवले लग्यो हामीलाई भने दुःखमा पारेर। आँसुका धारा बगेछन् पीडा बिस्तारै घट्दै गो, पार्थिव शरीर स्ट्रेचर हाली बाहिर लगियो। ईश्वरको बास थियो नि घरमा सुखी थिए सन्तति, हुर्के बढेका हुर्के पेसामा थिए आत्मीय आनन्दी।
छन् छोरी एउटा छोरा ज्योति हुन् बुहारी, ज्वाइँ छन् हाम्रा कुलीन राम्रा पर्दैन जुवारी, हजुर पर्दैन जुवारी। दम्पति हामी घर र पर खुसीले रमाउँथ्यौँ, कटुता कहिल्यै आएन हाम्रो जीवन भन्दथ्यौँ। गएथ्यौँ हामी बजार तीर्थ विदेश साथमा, जाउँ म अब कसरी कहाँ रित्तो यो हातमा, जाउँ म कहाँ कसरी अब यो रित्तो हातमा। आपत पर्यो मलाई अब एक्लो भो जीवन, एउटा पाङ्रा छुटेर घाइते रथ भो जीवन। हे दैव तैँले जीवन मेरो बनाइस् खण्डहर, कल्पनासम्म थिएन आउला जीवनको यो प्रहर, कल्पनासम्म थिएन आउला जीवनको यो प्रहर। फरिया म यहाँलाई देखाउन पनि चाहन्छु। सेतो फरिया बाबा बस्नेतले लेख्नुभएको यो खण्डकाव्य हो। यो 8 अक्षरको छ र यो लोकलयमा आधारित सृजना हो र यसमा सेतो फरिया आफैमा एउटा यसको महत्त्व पनि छ र यसले आफैले एउटा सेतो फरियाले यसको एउटा अर्थ पनि बोकेको छ। सेतो फरिया कति बेला लगाइन्छ अनि सेतो फरिया लगाउने व्यक्तिको अवस्था कस्तो हुन्छ, उसको मानसिक अवस्था कस्तो हुन्छ, हाम्रो समाजमा सेतो फरिया लगाउने महिलाहरूको स्थिति कस्तो छ भन्ने कुराको एकदमै यसमा चाहिँ शब्दबाट एकदमै सचित्र वर्णन गर्नुभएको छ र ठ्याक्कै यो शीर्षकसँग नै जोडिएको अंशमा मेरो हात परेको छ। म यहाँ यसलाई चाहिँ जति सक्दो म न्याय गर्ने कोसिस गर्नेछु र जति सक्दो यसले भन्न खोजेको शब्द र यसले व्यक्त गर्न खोजेका कुराहरूलाई म लयमा र झ्याउरे लयमै चाहिँ यसलाई म व्यक्त गर्न चाहन्छु। हजुर। द्रौपदी भई समयले प्रपञ्च त्यो झेलिसक्यो, मन्दोदरी परिबन्धले रावण हुङ्कार बेलिसक्यो। हेर अब यो फरिया मात्र फरिया रहेन, हेर अब यो फरिया मात्र फरिया रहेन, यसको मूल्य मान्यता बुझाएन बुझाएरै भएन, यसको मूल्य मान्यता नबुझाएरै भएन। रगतमा क्रान्ति ज्वाला, रगतमा क्रान्ति ज्वाला बाल्छ सेतो फरियाले, रगतमा क्रान्ति ज्वाला बाल्छ सेतो फरियाले। आतताईहरूलाई भस्म पार्छ फरियाले, हनुमानको पुच्छरले लङ्का दाह गरे सरी, निर्मूलै पार्छ दम्म फरियाले विश्वभरि। दुशासनहरूलाई भुइँमा घुँडा टेकाएर बचाउँछ लाज आफ्नो स्वाभिमान जोगाएर, गराएर युग बोध निरीह डम्बरुलाई नेतृत्ववान बाघ नै बनाउँछ तिनलाई। युग बोध युग चेत, युग बोध युग चेत, यही सेतो फरिया हो। षड्यन्त्रै पर्दा षड्यन्त्रै पर्दा च्यात्ने त्यो पनि यही फरिया हो। तब किन हार मान्थ्यो, तब किन हार मान्थ्यो ठुलीको सेतो फरिया, किन पो किनारा लाग्थ्यो ठुलीको सेतो फरिया। सेतो र रातो हो, सेतो र रातो फरियाको मान्यतामा रङ्गको प्रश्न उठ्छ र कुन विश्वविजेताले सोधे कहाँ आजसम्म आमाको फरियाको रङ्ग कहिले कसैसँग। तब आकाश पाताल ब्रह्माण्ड नै जताततै छिचोल्दै विस्फोट हुन्छ ठुलीभित्रको मौनता। रुखमुनि बसेर नै बोल्न थाल्छिन् यी सब, ठुलीकै कुरा सुन्न नै जम्मा हुन थाले सब। हजुर, यो फरियाभित्र, सेतो फरियाभित्रको सृजना मैले वाचन गर्ने कोसिस गरेँ। यस खण्डकाव्यका लेखक हुनुहुन्थ्यो बाबा बस्नेत, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ काव्य विभाग प्रमुख बाबा बस्नेतज्यू। उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले मलाई उपहार स्वरूप दिनुभएको यो सेतो फरियालाई मैले सकेसम्म न्याय गर्ने कोसिस गरेँ। यो झ्याउरे, हाम्रो झ्याउरे कविता वाचन कार्यक्रममा 8 अक्षरको यो झ्याउरे हाम्रो आफ्नो मौलिकताभित्रको एउटा स्पन्दन हो। हजुर, आज म यस्तै गरी कालापानी कविता सङ्ग्रहभित्रबाट गणेश पण्डित आमा शीर्षकमा झ्याउरे छन्दमा लेख्नुभएको यो सिर्जना थोरै वाचन गरेर सुनाउन चाहन्छु। हजुर, यति बेला मसँग कालापानी कविता सङ्ग्रह छ र यस कविता सङ्ग्रहमा धेरै छन्दहरू प्रयोग गर्नुभएको छ। गणेश पण्डितद्वारा लिखित कालापानीभित्रको नेपाल आमा झ्याउरे छन्दमा लेखिएको कविता म थोरै वाचन गर्ने प्रयास गर्नेछु। मेची र काली तराई राम्रो उज्जवल हिमाल, मेची र काली तराई राम्रो उज्जवल हिमाल, मुटुको माया साँचेको म हुँ सुन्दर नेपाल, मुटुको माया साँचेको म हुँ सुन्दर नेपाल। गण्डकी कोशी मेची र काली आँसु झैँ बहेको, गण्डकी कोशी मेची र काली आँसु झैँ बहेको, दुधको धारा सहस्र किन खेर नै गएको, मेरै हौ सन्तान यो काख मेरो सम्हाली बसन, नेपाली तिमी छायामा मेरो हाँसेर बाँचन, चिनेनौ किन आमाको छाती त्यो तिम्रै लागि हो, बुझेनौ किन आमाको माया सन्तानकै लागि हो, यो मेरो छाती विदिन पारी नच्यात मलाई, यो मेरो छाती विदिन पारी नच्यात मलाई, तिमी नै बस काखमा मेरो सन्तान रमाई, स्वार्थको पोको कुर्सीको भोको नबन्नु तिमीले, अर्काको लागि आमाको माया नभुल्नु तिमीले, लिएर सबै अगाडि बढ एउटै सङ्कल्प, आफू नै आफ्नै भरमा उठौँ छैन केही विकल्प। सबै नै जाति सबै नै भाषा सबै नै संस्कृति, एउटै कोखका सन्तान तिमी नल्याऊ विकृति। आमाको माया सन्तानमाथि सबैमा बराबर, तिम्रो आमाको काख मिले है परस्पर। आमाको काख छोएर खाऊ शपथ तिमीले, यो माटो तिम्रै यो देश तिम्रै नभुल कहिले, भुल कहिले। हजुर, गणेश पण्डितद्वारा लिखित कालापानी कविता सङ्ग्रहबाट मैले यसलाई वाचन गर्ने कोसिस गरेँ। सिर्जनाका फुलहरू कविता छन्द कविता सङ्ग्रह गोपाल प्रसाद दाहाल सरले पठाउनु भएको छ। उहाँको यस कविता सङ्ग्रहबाट झ्याउरे छन्दमा फर्केर जाऊ फर्केर जाऊ शीर्षकमा म वाचन गर्ने प्रयास गर्नेछु। सुन्दर सृष्टि सिर्जना भयो नमार अहिले, शताब्दी हुँदा नछात तिमी नमार कहिले। सृजना गर्न गाह्रो छ यहाँ ती फुल फुलाई, बन माली दयालु तिमी सृजना झुलाई। कठोर त्याग पछिको हो यो सृजना रसिलो, नचुड तिमी मुनाको मुन्टो बन्नेछ कसिलो। फक्रिन देऊ फुल्दैछ फुल आँगन हँसिलो, क्रूरता त्याग सृजना बीच धरती रसिलो। दयाले भर शत्रुको घर हुँदैन बलियो, मित्रतापूर्ण जीवन सधैँ बन्दछ दर्बिलो। तिमीले गरे अरूले गर्छन् सबैले भलाइ, नठान शत्रु सृष्टिका मूल पीडा भो मलाई। मायाले भर अरूको पनि जीवन उस्तै हो, सुन्दर सृष्टि भत्काइदिए कुरूप बन्ने त्यो। सजाएसम्म तिमीले दियौ रुँदैछ आज, फर्केर जाऊ सृष्टिको राख तिमीले त्यो ताज। फर्केर जाऊ सृष्टिको राख तिमीले त्यो ताज। जति सचेत भए लाग्नेछ बतिला, उठाऊ साथी चेतनामाथि सुतेका जतिला। आत्माका कुरा सम्हाली पुरा गर्नु छ पौरख, एकताभित्र मिल्दछ बल हुँदैन गौरव। धर्मको धरती बन्दैछ प्रति सिँचाइ भएन, मनका कुरा पोखेर कहाँ हुन्छ र चयन। नगरे कृति समृद्धिभित्र आउन्न पाखामा, नेपाली माटो सिचिन्न कहीँ पराई भाकामा। वीरको भूमि आकाश छुने उद्देश्य बोकेर, संसार सामु झुकेन शिर हेराउन फोरेर। रचिए धेरै रचना यहाँ वीरको बलमा, पुर्खाली अंश मासेर वंश बन्दैछ खलना। हजुर, मैले उहाँको यो सृजनालाई यहीँ रोकेँ र उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु उहाँको यो सृजना वाचन गर्ने अवसरका लागि। हजुर, बुद्धिराम गैरे सरको मैले सृजना वाचन गरेँ, उहाँको पीडाका पाछेटा काव्यकृतिबाट। सँग अरब प्रेमप्रसाद भट्टराई सरको अरब शीर्षकको खण्डकाव्य हात परेको छ। मैले यसलाई यसरी नै पल्टाएँ, जहाँ आउँछ म त्यहीँ सिर्जना वाचन गर्न चाहन्छु। उहाँले झ्याउरे छन्दका धेरैवटा कृति प्रकाशन गरिसक्नु भएको छ र हाम्रो यो अभियानमा उहाँ जोडिनु भएको छ, निरन्तर हाम्रो साथमा हुनुहुन्छ। हजुर, प्रेमप्रसाद भट्टराईको यो संवाद छ गीती झ्याउरे छन्दमा, जिती लयमा। नेपाली भाषा बोलिन्छ जहाँ टक्राए सलाम, यो मनको पीडा काव्यमा हुने बसेर दलान। यो मनको पीडा काव्यमा हुने बसेर दलान। नेपाली सारा नेपाली पारा नमस्ते गर्दैछु, नेपाली सारा नेपाली पारा नमस्ते गर्दैछु। कापी र कलम बोकेर नौलो उडान भर्दैछु। यो मनको बह मनैले सो लेखे कमजोरी छन् होला। यो मनको बह मनैले लेखे कमजोरी छन् होला। नियाली शब्द माफ गरिदिने दयालु मन होला। बाबरी फुल्यो गुराँस फुल्यो मखमली फुलेन। देखेर दुःख लेखेको शब्द मिल्यो कि मिलेन। लेखेको सिउँदो लेखको सिउँदो हिउँले ढाक्यो बेसीमा सिरेटो। लेखेर राखे मायालुसँग हिँडेको गोरेटो। कोइली जस्तै मायालु नाद गुम्जेको सुनेर पुलकित भई पस्किए शब्द फुलगुच्छा उनेर। हरियो वन छहरा छाँगो नेपाली मूलको, कल्पना रूपी शब्द यी मेरा कोपिला फुलको। मायामा सुर मायामै अन्त्य मायाकै आधार, मायाको चिनो अरब आयो मायाकै बहार। यी भावनाले नेपाली मनको कुनामा छुनेछ। कोही कसैको कोही जीवनमा मिले संयोग हुनेछ। झ्याउरे भाका अटाउँदो रहेछ सबैको कहानी, साहस गरी कापीमा कोरे नजानी नजानी। प्रेमले बोल्छु हृदय खोल्छु अन्तिम वचन भो, पर्खिए प्यारी टुङ्गिन्छ एक दिन परदेशी जीवन यो। अरबको नामको काव्य लौ आयो हजुरको हातैमा, पढेर सुझाव सल्लाह बस्ने, पढेर सुझाव सल्लाह दिनु बस्ने सुवासैमा, पढेर सुझाव सल्लाह दिनु बस्ने सुवासैमा। आहा, कति राम्रो आफ्नो कुरा काव्यमै लेख्नुभएको र असाध्यै सुन्दर शब्दहरू र अरब वास्तवमा धेरै नै राम्रो छ र यहाँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। बन्द गर साह्रो गाह्रो। झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाम झ्याउरे कविता वाचन यो श्रृङ्खलाबाट आज हामी बिदा लिने समय भइसकेको छ। निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रसहित हाम्रा सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै जाँदा जाँदै
सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा।
हजुर, अर्को फेरि श्रृङ्खला लिएर अवश्य उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म रेणुका भट्टराई मञ्चरी लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हजुर, झ्याउरे नमन। हजुर, नमस्कार।